उता पनि एउटा घोच्चा गाडेर हामीले टिमुरको लागि चाहिँ यस्तो व्यवस्था गरिसकेका छौँ यहाँ। यस्तो बबाल पाकेको है। ओहो, यसको चटनीसँग त फेरि मोमो त फेरि ल बस ल हुँदै। अब कोदो हेर्दै कोदो ढिलो खाँदै के गर्ने हजुर, हाम्रो त्यस्तै छ। ल यहाँ भाइहरू चाहिँ आएर छन् र बिचरा यार मलाई हेल्प गर्दैछन् भाइहरूले यार यहाँ कोदो उठाउनु भनेर। ल अब चाहिँ अब रात पर्ने पनि बेला भइसक्यो त्यो। आज त बिग फ्यानै भेटेँ त मैले त बाटोमा। ओहो, सोचेको पनि थिइनँ यार यस्तो मेरो चाहिँ भिडियो हेर्ने मान्छे पनि भेट्छु भनेर मैले। हामीले लाग्यो हेर्नु त हाम्रो गाउँमा आज बस आएको। के उताको गाली के हो यस्तो? के भगवान्, के हो यो? टिमुर? ए त्यो टिपलो। ल तपाईँहरू राम्रोसँग पढ्नु होला, नजानेको मसँग सोध्नु होला। खासै मैले पनि जानेको त छैन, तर पनि म हजुरलाई सिकाउने कोसिस गर्नेछु। त्यहाँ घ लेखा घ। के भगवान्, यसको यो लेखाइ हो कि के हो र?
घर कति राम्रो लेख्छु त।
आम्मा। हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यस्तै छ हजुर, हाम्रो त एकदम अस्तव्यस्त नै छौँ हामी त। जाडोले गर्दा जाडो सुरु भइसकेको छ। ऊ मैयाले फेरि के तरिका हो त्यस्तो ए भगवान्। उहाँ टिमुरको बुटो छ अरे, त्यो सबै टिमुरको बुटो टिमुर टिप्ने अरे कि, त्यही भएर यसो हेल्प गरिदिउँ भनेर हो। यस्तै छ दिन आज गजबै भएको छ। ऊ सुशील दाइले बोलाउँछ भाइ।
हजुर,
होमवर्क लेख्दैछु भन्न, स्कुल जाने
म लेख्दैछु।
आज हाम्रो घरको माथिबाटै हवाईजहाज गयो अन्त। ओहो क्या बवाल देखिएको छ। उता पनि एउटा घोच्चा गाडेर हामीले टिमुरको लागि चाहिँ यस्तो व्यवस्था गरिसकेका छौँ यहाँ। ल हेर्नुहोस्, टिमुर पनि खतरा छ कि। ल हेर्नु, अब
यो फेरि यहाँ ओछ्याउने होला नि यता
ओछ्याउनु मलाई ओछ्याउनु न,
हो नि, माथिबाट झर्छ नि
त्यसलाई अलिकति हटाउनु न त्यो काँडाहरूलाई खचार त।
त। बहुत थुप्रो छ कि चलाउने भन्दा सबै निस्किन्छ भनेर।
ल त ल ल हतियार ल्याउ त।
ल म यहाँ पुरो खस्छ कि भनेर।
ए ल काट।
उनीहरूको त कस्तो भयो।
यो टिमुरको चटनी खान बेसी नै राम्रो हो नि। यो टिप्ने गाह्रो नि क्या, हेर्नु त कस्तो काँडा हुन्छ। अप्पो नि मार्छ त ओए मार्छ। यता पनि टिपेको छु, ल हेर्नु कति टिपिसकेँ मैले। गजब छैन त, गजब छ। ल यसको चाटनीसँग त ढिलो त आधा जान्छ नि हो साथी, गजबसँग जान्छ गजबसँग। आहा, मेरो फेभरेटै हो, फेभरेट टिमुर त। यो त फेरि सागहरूदेखि लिएर दुनियाँदारी चाहिँ जङ्गल फसल छ। तपाईँलाई म यो चिज देखाउँछु है। ल हेर्नु के हो थाहा छ यो? यसलाई भन्छन् रुख टमाटर। यहाँ चाहिँ के के छ के के छ कि यहाँ ड्रागन फ्रुट पनि छ। ल हेर्नु, ड्रागन फ्रुट के फ्रुट निब्बु। अब तरुल हेर्नुहोस्, तरुल गजब छैन त यो। ल हेर्नु, हाम्रो घरको वरिपरि के के छन् के के छन् हजुर, के के छन् के के छन्, ए के के छन्। यो तरुल, यो पनि तरुल नै हो, तरुल नै हो यो पनि। यो सुन्तला, यो भ्यान्टा, गजब गजब चिजहरू छन् हजुर हाम्रो घरमा। म चाहिँ अहिले चाहिँ केरा पनि भइसक्यो चाहिँ, यो ठुल्ठुलो हुने केरा हो। आहो बहिनी ज्यूले दिहाला दान है मुरली हाय। कस्तो पो गीत त। राइट, हुन के हो आज त हाम्रो गाउँ, हाम्रो नयाँ गाउँमा त दुई दुईवटै गाडी आइछ त, एउटा अलरेडी गइसक्यो क्या। ओ गाडी सर आएको छ गाडी। ओए किरा खाना आइज किरा। यारी भाइ गयो ल, खाना ला खालि खाना ला। ओ कोदो पनि आज घाम पनि आज नराम्रो नराम्रो जस्तो भइरहेको छ, तर लागेको छ अलिअलि। कोदो सुकाउनु पऱ्यो, टिमुर टिप्दैछु, अब खाना खानु पऱ्यो। ल हजुर खाना खानु पऱ्यो। ल कहाँ बस्छु तिमी? ल बस ल हुँदै। अब कोदो हेर्दै कोदो ढिँडो खाँदै के गर्ने हजुर, हाम्रो त्यस्तै छ। तरकारी कस्तो भन्छ? दामी खुर्सानी टक्क ठोसेर पानी पानी ढिँडो सकेर भात खानु लाग्यो है। तरकारी गजब भन्छ क्या आजको त, तरकारी गजब। यस्तो बबाल पाकेको है। हो यसको चटनीसँग त फेरि मोमो त फेरि कुद्लु कुद्लु हो नि हजुर, मोमो त गजब हुन्छ नि। तलतिर पनि निकै बनाइसकेको छु मैले, अब धेरै छैन। अब काँडाले एकदम झ्याउने के, यस्तो डराउनु डराउनु काँडा हुन्छ नि त। रुखबाट चाहिँ मैले सबै टिपिसकेँ। अब यसलाई चाहिँ मैले अब पुरा केलाउँछु। अनि मैले चाहिँ टिपिसकेँ टिमुर चाहिँ लगभग नै एक डालो डालो अलि भरि नभर्ने लगाइसकेको रहेछ, तर अलि नभरिएछ। तर हामीले पहिला पनि टिपेको थोरै, पहिलाको पनि टिपेको गर्दा चाहिँ 2-3 पाती चाहिँ भएको रहेछ टिमुर। यति भएपछि आफूलाई सालभर अब छोप खान पुगेको हजुर। ल त्यो काम त पुरो भयो, फेरि अब यो काम छ ल हेर्नुहोस्। यो कामलाई चाहिँ फेरि अब यसलाई जम्मा गरेर राख्नु पऱ्यो नि त्यहाँ फेरि, नत्र त पानी आज फेरि पुरो बादलै बादल लागेको छ आज, दिन राम्रो छैन। ओ कपडाहरू यहाँ पनि कपडाहरू छन् दिन पुरा। अब चाहिँ टक्क यसलाई चाहिँ अब मैले बटुलिदिन्छु होला क्या सायद। यस्तो हो नि यसको पाहाडको फेरि यस्तो गरेर हो। अब त्यसै गर्नु पऱ्यो। अब यसलाई कलेक्टै हानिदिएपछि आफ्नो काम पुरा हुन्छ, त्यसपछि गजब हुन्छ। ल हेरी भाइलाई ल्याउन जान लागेको स्कुलमा। यस्तै छ हजुर। किन अब के हो गड्डा भएछ त, के हो यस्तो यार, फोहोर ठाउँै भएको छ यहाँ त। हैट खतरा भएको छ ठाउँ। के हो नि हजुर, जाडो छ, यस्तै छ। अब जाडोमा अब कामधाम केही छैन, अब रोजगार छैन, अब पैसा चाहिने, अब यस्तै छ हजुर। जे गर्दा पनि पैसै चाहिने, अब के गर्ने। होइन टाढो पुगेर आउनुभयो क्या हो?
साह्रै यहाँ खसीको मासु अलिकति लिएर आएको।
साँच्चै हो क्या? कहाँ कहाँ रहेछन् खसी?
ए गाउँमा काटेर चाहिँ यति खसी लिएर आएको।
ए सितन, ल है हजुर।
चित्त। ओहो, हजुरको त टिभीमा नि खुब देखिन्छ त।
ए हेर्नु हो त टिभीमा नि?
टिभीमा नि
ए हो, कस्तो लाग्यो त?
ठिक छ, गुड छ, गुड गुड।
ल ल हजुर, ल त ल ल thank you हजुर। ल के हो आज त बिग फ्यानै भेटेँ त मैले त बाटोमा। ओहो सोचेको पनि थिएन यार यस्तो मेरो चाहिँ भिडियो हेर्ने मान्छे पनि भेट्छु भनेर मैले। यसो कस्तो ह्याप्पी यार म त यार आज त यार। आमा यतिसम्म चाहिँ भएको रहेछ भनौँ न, मान्छेले हेर्दो रहेछ क्या। र हजुरहरूले पनि अब हेरिदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। एकदम म खुसी लाग्छ कि हजुरहरूले मेरो भिडियो चाहिँ हेरिदिनुहुन्छ र यसो खुसी लाग्छ मलाई। Thank you so much तपाईँहरूलाई पनि है। स्कुलमा चाहिँ अहिले चाहिँ हाफ छुट्टी भएको रहेछ, गजब छ।
ह्यारी भाइ चलो। ल ह्यारी भाइको स्कुल चाहिँ यस्तो छ ल हेर्नु। चलो ल ल भाइ कति पढ्नुभयो त स्कुल आज? पढ्नुभयो? ए हो। अनि घरमा गएर होमवर्क गर्ने कि नगर्ने आज? मोबाइल मात्र हेर्ने कि होमवर्क पनि गर्ने हो? ए ल ठिक छ है त। अँ ल हुन्छ, अब गएर खाजा खाएर लेख्ने है होमवर्क।
बाबा म राति
के हो बाना पारेर हैरान। सर र र र र ल हिँड भाइ, ल हिँड भाइ हिँड, चलिहाल बाबु चलिहाल। यहाँ भाइको गाडी पाइयो अब चलो।
स्कुल गएर आइगयो। गाउँतिर त के जाँदा हो नि दाइ?
ल यहाँ भाइहरू चाहिँ आएर छन् र बिचरा यार मलाई हेल्प गर्दैछन् भाइहरूले यार, यहाँ कोदो उठाउनु भनेर। भाइको चाहिँ गाडी त्यहाँ छ, मैले पनि लगाउँदैछु यहाँ झाडु।
के लाग्छ त नि? बिहान चुरा चाहिँ धन्दा पराउँदै लगाइदिएको थियो नि, दुई चारजनालाई 10 बजीसम्म कुरो भनेर।
ल अब चाहिँ हामी चाहिँ केही छिनमा अब गाउँतिर जान्छौँ। म गाउँतिर पनि देखाउने कोसिस गर्नेछु, भिडियो हेर्दै गर्नु होला है त। हामी चाहिँ घरको चाहिँ सबै काम सकेर हामी चाहिँ जाँदैछौँ गाउँतिर। गजाबसँग चाहिँ गाडीमा चढेर सबैजना यहीँ छौँ हामी। गाडी चाहिँ अलि हल्लिएको छ, क्यामेरा चाहिँ गाह्रो नमान्नु होला। भारी चलाउँदा ल बाटो कस्तो छ फेरि हाम्रो गजाब छ। हामी चाहिँ गाउँ आइपुग्यो। अब हामी चाहिँ अब भलिबल खेल्न जाँदैछौँ। केटाहरू सबै यहीँ छौँ हामी। गाडीमा चाहिँ सरर बसेर चाहिँ हिँड्दैछौँ हामी गजाबसँग। ल हेर्नुहोस् अगाडिको दृश्य चाहिँ यस्तो छ, गजाब छ। ल हामी चाहिँ आइपुग्यो। अब एकछिन चाहिँ बल खेल्नु पऱ्यो गजाबसँग। यो गाडी नै लिएर आएको हामीले चाहिँ, भाइको गाडी चाहिँ त्यस्तो खतरा छ नि त त्यो त। अनि त्यस्तो टेक्नोलोजी हो नि त बाबु त्यो। ल हामी चाहिँ त्यहाँ अब गएर एकछिन पटाङ्गा पुटुङ हान्ने छौँ। हेर्नु त हाम्रो गाउँमा आज बस आएको। ल साथीभाइहरू चाहिँ यहाँ भलिबल खेल्दैछन्। सन र म चाहिँ सकेनौँ, थाक्यौँ, त्यही भएर खेलेनौँ हामी चाहिँ। केटाहरू चाहिँ खेलिरहेछन् गजाबसँग चाहिँ। हेर्नु न यस्तो बवाल बनाएको छ कि यो क्लबले बनाएको हो। हेर्नु त प्याराफिट हालेर चाहिँ पुरा प्याराफिटमाथि छादन हालेर ल हेर्नु गजाब। ओ my God sorry बिस्ता। केटाहरू चाहिँ राम्रोसँग खेलिरहेछन् केटाहरूले यहाँ। ल है ल है। अब चाहिँ हामी चाहिँ घर जान लाग्यो। यहाँ सनको बाइकमा सरेर चढेर अब दुई भाइ चाहिँ बाउसर चाहिँ अब गइन्छ। बल पनि खेलिदियो एकछिन, रमाइलो भयो। आज सकिन्न अब हामी चाहिँ, अब त्यही भएर हामी चाहिँ हिँड्यो भनौँ न अब। चलो ल हामी चाहिँ लाग्यो है। यस्तै बाटो भने त बवाल हुन्छ नि होइन? ए कुनतिर हाल्नु पर्ने हो? ओ सर एकछिन हेर्नु नि हो।
किन्छस्? के भन्छ मामा? जाऊँ न उतै जाने हो त? ए ल बाई बाई। हो ल ल ल ल। गाउँमा चाहिँ रमाइलो छ हाम्रो गाउँ चाहिँ, यतिको गाउँ चाहिँ हाम्रो चाहिँ बवालै छ, गजब छ। होइन हाम्रो टोलीहरू चाहिँ कतातिर आउँथ्यो अहिले घुम्ने टोलीहरू? हो यहीँ छैन अब। ल हामी चाहिँ अब जान्छौँ। एकछिन के किन्ने हो यहाँ? किन्न ल अब चाहिँ अब रात पर्ने पनि बेला भइसक्यो।
छोरी बिहा चाहिँ गरिदिनु भन्थ्यो, धेरै हप्ता भयो भन्छ, तल नेट पनि छैन।
त्यो
अब आउन पर्यो आधा एक घन्टा आउँदैन भन्छ।
सनले त्यहाँ सामान किन्दैछ। अब सामान किने लगत्तै अब जान्छौँ अब हामी घरै। अब राति पर्नु लाग्यो। अन्त यस्तो धुवा पुताएर हिँड्नुभयो मामा?
बिहा घर
ल ल जानु।
औषधि छैन, हात खुट्टा भित्रभित्र
ल गजब देखिएको छ हाम्रो गाउँ।
भोलि छ अहिले त।
ल हामी चाहिँ गाउँबाट हिँड्यो हो। सनले राइड हान्दैछौँ। म चाहिँ आनन्द पाराले हावा खाएर यो जाडोमा अब चाहिँ हुँदैन, अब चाहिँ अफरोड आयो, हल्लिन्छ। अब उतै भेटौँ है त अब। ल जाऊ ल, बाई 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 बाई। ल ल गयो। अब म चाहिँ घर आइपुग्यो। घरमा के कस्तो छ अवस्था अब बुझ्न गाह्रो छ अब यहाँको। अब राइट बाख्राहरू बाहिर बिचल्ली छन् होला मेरो विचारमा। ए म यहाँ आएर पनि गएछ नि त, सब सेट गरेर गइसकेको छु ल। र म चाहिँ घर आइपुगेँ। अब गाउँतिर पनि गइयो, रमाइलो पनि गरियो। र आजको भिडियो चाहिँ म यति गर्न चाहन्छु। र यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लागेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।